हजुरको एकदम कुरा चर्चामा आएको छ, आज मिडियामा बोल्नु पनि खोजिरहनु भएको छ। खास के भएको 3-4 दिन घटनामा हजुरको एकदमै होइन हजुरले बोल्नुपर्ने कुरा खास कुरा के हो? पीडित व्यक्ति हजुर हुनुहुन्छ भन्नुभएको छ, खास कुरा चाहिँ अलिकति बिस्तारै बोलिदिनु भयो।
अब खास कुरा के हो भनेदेखि 61 मङ्सिर 29 गते मेरो विवाह भयो। विवाह भइसकेपछि त अनि अब सबै हरेक नारीको इच्छा हुन्छ नि, आमा बन्ने रहर हुन्छ, इच्छा हुन्छ। भइसकेपछि अनि अब उहाँलाई मैले अब भने कि अब मलाई बच्चा चाहियो, बच्चा चाहियो भने, अनि उहाँ अब राति मिटिङमा हिँड्ने, पार्टीमा हिँड्ने, राति राति 11, 12, 1, 2, 3, 4, 5 बजे आउने गर्ने बिहान।
यस्तो कुरा पहिला बिहा भएको कति समयदेखि हुन थालेको?
हजुर।
ढिलो आउने अथवा टाइममा नआउने?
अब बिहा भएपछि 1.5-2 वर्षमै त्यस्तो भयो।
ए, माघी विवाह थियो हजुरको अथवा?
हजुर, त्यस्तो भइरहेको थियो। बिहा माघी विवाह हो मेरो त, माघी विवाह हो। अनि जाने आउने गर्नुहुन्थ्यो। अनि मलाई बच्चा चाहियो भने हजुर
हुन त हजुरलाई टाइम नदिने नै ट्राई उहाँले गर्नुभएको थियो।
हजुर, टाइम त दिनुभएको थिएन। अफिस जानुहुन्थ्यो, 5 बजे आउन्थ्यो, 5 बजे आएर कपडा चेन्ज गरिवरी फेरि उहाँ लाग्नुहुन्थ्यो, निस्किनुहुन्थ्यो। निस्केपछि अब मिटिङ पार्टीहरू गर्नुहुन्थ्यो। अनि 11, 12, 1, 2 बज्थ्यो उहाँको आउँदाखेरि पनि 4-5 पनि बज्थ्यो। हजुर।
अनि अब त्यो हुँदाहुँदै जस्तै अब यो 15 वर्षसम्म के के भयो र अहिले चाहिँ यस्तो हुनुपर्ने कारण चाहिँ खास के हो त हजुरको उद्देश्य?
के हो भनेदेखि अब हरेक नारीको आमा बन्ने इच्छा हुन्छ नि त, अनि इच्छा आकाङ्क्षा हुन्छ।
हजुर।
अब उहाँले जायजन्म बच्चा दिनु भएन, मलाई सन्तान चाहिएको थियो, मलाई बच्चा चाहियो भनेर भन्दाखेरि हुन्छ बच्चा हुन्छ, आज हुन्छ भोलि हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि अब अहिले अब 1.5 वर्ष अब मेडिसिन खाछ पक्क भन्नुहुन्थ्यो। त्यो 1.5 वर्ष राम्रो चिना टिपन हेरेर पाउने बच्चा भन्ने उहाँले भन्नुहुन्थ्यो। जहिले पनि धोका धोकामै राख्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। अनि मैले भने उहाँलाई अब के गर्ने त, मलाई बच्चा चाहियो भन्दाखेरि हुन्छ हुन्छ बच्चा भनेर उहाँले फकाइ फकाइ सम्झाइ सम्झाइ गरेर राख्नुहुन्थ्यो। अनि मैले धेरै कुराहरू उहाँको सबै कुरा मैले थाहा पाएँ। थाहा पाइसकेपछि धेरै कुराहरू थाहा पाएँ नि त।
के के थाहा पाउनुभयो खास? जस्तै एक दुईवटा चाहिँ भन्नु त।
अब उहाँलाई अब सन्तान नचाहिने, बच्चा नदिने, अब जो श्रीमान श्रीमतीमा हुनु पर्ने त्योहरू त्यति धेरै खासै थिएन मसँग।
मतलब उहाँलाई आवश्यक नभएको अथवा हुनु नसकेको हो कि अथवा खास के भयो?
होइन, उहाँलाई त्यो बच्चा नै नदिने नै उमा हुनुहुन्छ, नदिनु नै भएको उहाँले। मलाई सन्तान हुन्छ हुन्छ दिन्छु भइहाल्छ बच्चा भनेर उहाँले भन्नुहुन्थ्यो। फकाएर सम्झाएर बुझाएर राख्नु होइन, तर मलाई सन्तान चाहिन्छ, बच्चा चाहिन्छ, चाहियो मलाई भन्यो भने त्यो हुन्छ। अब बच्चा भयो भने मुवा बुवा पनि आउनुहुन्छ, हुर्काइदिनुहुन्छ, 3 महिना भने बच्चा भइहाल्छ भन्नुहुन्छ। अब बच्चा भयो भने माइतै जानु, फर्काएर आउनु, आफ्नै घर हुन्छ, आफ्नै घरमा बच्चा पाउने, अनि यसो टालाटुली बच्चा हुर्काउने गर्ने ओर्ने भनेर भन्नुहुन्थ्यो।
अब अहिले आएर चाहिँ तपाईँले
अनि त्यसपछिबाट त अब 2 वर्ष भइसकेपछि अनि मैले केही थाहा पाएँ, सबै कुरा उहाँको थाहा भइसकेपछि अनि मैले दाजु भाउजूलाई सबैलाई गएर दिदीहरूलाई भनेपछि अनि अब उहाँले दिदी दाजुहरू दिदीहरू आउनुभयो। आएपछि अनि ल बाबु अब विष्णु कार्कीलाई भन्नुभयो अब डिभोर्स गराइदिनुहोस्, के हो यो त अहिलेसम्म केही पनि छैन बाबु, यो के गर्ने हो, अब डिभोर्स गराइदिनुहोस् मेरो बहिनीको भित्रभित्रै राखेर गरेर, अब उहाँको पनि बेइज्जत नहुने हाम्रो पनि बेइज्जत नहुने, कागजपत्र भित्रै गराइदिउँ भन्दाखेरि अब म माइत गएको थिएँ रिसाएर। अनि फेरि उहाँ माइत पनि गएर फकाएर ल्याउनु भयो, दिदीहरूलाई सबैलाई कन्भिन्स गर्नुभयो उहाँले। अनि आएपछि फेरि त्यसबाट पनि अनि त्यसपछि उहाँले भन्नुहुन्थ्यो पढ लेख पढ लेख भन्नुहुन्थ्यो। म त अब सामान्य किसानको छोरी, एसएलसी पास थिएँ, आइए पास पनि गरेँ, आरआरमा ब्याचलर फर्स्ट इयर एडमिसन गराएँ। गराइसकेपछि त अनि पढ लेख।
अनि अहिले चाहिँ अब तपाईँले सम्बन्ध विच्छेद गर्न खोज्नु भएको हो अथवा खास चाहिँ के हो?
सम्बन्ध विच्छेद मैले गर्न खोजेको होइन, सम्बन्ध विच्छेद आफ्नो हक अधिकारको लागि उहाँ मसँग न उहाँले किर्ते मुद्दा हाल्नुभयो,
आफ्नो हक अधिकार किन कृत्य मुद्दा हाल्नु?
उहाँले कस्तो मुद्दा हाल्नु भएको थियो त्यो भनिदिनु त।
उहाँले किर्ते मुद्दा हाल्नुभयो। अब यो सही छाप किर्ते भनेर उहाँले मुद्दा हालेर अनि भन्नुभयो उहाँले,
बच्चाले भन्नुभयो सबै
हजुर।
अब सहमतिमै बच्चा लिएको उहाँसँगै बच्चा ले भन्नुभयो उहाँले।
नागरिकता
अनि ले भनिसकेपछि अब मेरो नामै काफी छ यो भने नागरिकताको फोटोकपीहरू सबै उहाँले दिनुभयो। दिइसकेपछिबाट अनि भाउजूलाई पनि त्यहीँ राखेको थियो। अनि त्यहाँ 2 महिना राखेर जाय जन्म भयो, मान्नुभयो, बच्चाको पाउनु म जान्छु भने उहाँकै सहमतिमै गयो। सहयोगी बहिनीलाई पनि लिएर गएँ। अनि गइसकेपछि त अनि अब मैले जन्म दर्ता
सबै कुरा सहमतिमा हुँदा हुँदै उहाँले तपाईँलाई जेल पठाउनु पर्ने कारण चाहिँ के थियो र त्यस्तो?
कृत्य गर्यो भनेर
किर्ते भनेर उहाँले मलाई जेल हाल्नुभयो, फसाउनु भयो, परिबन्धमा पार्नुभयो, उहाँले ट्र्यापमा पार्नुभयो, योजना हो उहाँको।
15 वर्षको यो उहाँको यो परिबन्ध थियो,
कति वर्ष जेल पर्नु?
अब 22 दिन जेल राख्नुभयो उहाँले मलाई।
ए 22।
हजुर, 22 दिन जेल राख्नुभयो। 22 दिन जेल राखिसकेपछि अनि उहाँ आफै पुग्नुभयो, मङ्सिर 2 गते उहाँ पुग्नुभयो। पुगिसकेपछि त फेरि उहाँले छुटाउनु भयो। छुटायो अनि उहाँले भन्नुभयो कि अब ललिता तपाईँसँग म बस्दिनँ, अब सेट गर्नुहोस्, आफ्नो आफ्नो बाटो लाग्नु, डिभोर्स गरौँ भनेर भन्नुभयो उहाँले।
उहाँले भनेको कुरा हो यो चाहिँ, सम्बन्ध विच्छेद गर्ने कुरा।
हजुर, उहाँले भन्नुभयो। हजुर,
उहाँको अर्को श्रीमती पनि हुनुहुन्छ?
अब त्यो त थाहा भएन।
त्यो थाहा भएन।
हजुर, त्यो त थाहा भएन, त्यो त थाहा
ए, त्यो तपाईँलाई थाहा छैन। अर्को श्रीमती कहीँ राखेर उहाँले तपाईँलाई त्यो व्यवहार गरे हो कि?
त्यो थाहा छ।
त्यो त थाहा छैन।
ल
होइन, वा उहाँ शारीरिक रूपमै असक्षम भएर चाहिँ तपाईँसँग त्यो सम्बन्ध नगरेर छोराछोरी नबनाएको हो?
चारचोटि आउनुभएको, तिन चार बहिनीको
हजुर।
तपाईँलाई के लाग्छ भन्नु त?
भनाइअनुसार, ल भन्नु भन्नु।
उहाँको शारीरिक असक्षमता हो कि बा? तपाईँलाई त्यस्तो लाग्दैन?
अनि त्यसपछि
उहाँ शारीरिक रूपमै असक्षम हुनुहुन्छ कि बा बच्चा दिने कुरामा या सेक्सुअल कुरामा उहाँ कमजोर हुनुहुन्छ कि? त्यस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
उहाँ अब सम्बन्धमा अब त आउँदै नआउने भनेपछि गर्दै नगर्ने, त्यसपछिबाट त अब त त्यही त हो त।
होइन, उहाँले तपाईँलाई नियतवश लखेट्नका लागि, सजाय दिनका लागि त्यो गर्नुभएको हो कि उहाँ असक्षम भएर त्यो भएको हो भन्ने?
हो, यो त सबै उहाँले योजना बनाउनु भएको थियो। यो सबै यो निकाल्न, घरबाट निकाल्नको लागि उहाँले योजना बनाउनु भएको थियो। ट्र्यापमा पार्नुभयो, परिबन्धमा पार्नुभयो, 22 दिन जेल राखेर फेरि उहाँ पुग्नुभयो। मङ्सिर 2 गते पुग्दै।
तपाईँले थोरै अझै पनि उहाँलाई बचाउन खोज्नुभयो जस्तो लाग्यो। अर्की श्रीमती पनि छ उहाँले बाहिर राखेको भन्ने हल्ला छ नि त।
अब त्यो त थाहा छैन, उहाँलाई नै थाहा होला यो कुरा चाहिँ।
ठिक छ। उहाँले अब उहाँले नै
अनि 22 दिनको दिन उहाँ पुग्नुभयो। पुगेपछि अनि मलाई भन्नुभयो, ललिताजी तपाईँ डिभोर्स गर्नुहोस्, अब म तपाईँसँग बस्दिनँ, तपाईँ पनि अब उ गर्नुहोस्, आफ्नो आफ्नो बाटो रोजौँ लागौँ। मैले भने होइन, मैले त बिहा गरेको 2-2.5 वर्षमै हजुरलाई म डिभोर्स गरौँ भन्दाखेरि म तँलाई नाङ्गो झार पार्छु, तँलाई रोडमा ल्याउँछु हजुरले भनिसकेको थियो। भन्यो भन्दा म त डिभोर्स गर्दिनँ भन्दाखेरि जेल हाल्छु भन्नु उहाँले। मैले भने कति हजुरले मलाई जेल हाल्नुहुन्छ, कति जेल
सर्वोच्च जान हुँदैन त्योहरू के भन्नु।
ललिताजी, तपाईँले एकदमै पोइन्ट वाइज जानु न, तपाईँको माग चाहिँ के के हो त?
हाल्नुहुन्छ? हजुर हजुर।
प्रकाश मानसिंह तपाईँको माग चाहिँ के के हो खास?
मेरोमा के हो भनेदेखि उहाँले मलाई किर्ते मुद्दा लाएर मलाई उहाँले जेलमा हाल्नुभयो होइन, जेलमा हाल्नुभयो, 22 दिन जेलमा राख्नुभयो उहाँले। मलाई यति सबै परिबन्ध बनाएर योजना बनाएर उहाँले मलाई ट्र्यापमा पार्नुभयो। जेलमा राखेर पनि फेरि उहाँ आफै मलाई जेलमाबाट निकाल्न उहाँ जानुभयो। फेरि डिभोर्स मुद्दा पनि उहाँले हाल्नु भएको छ, किर्ते मुद्दा पनि उहाँले लगाउनु भएको छ।
अब तपाईँको माग चाहिँ के हो त खास?
हजुर।
माग्थे
श्रीमानसँग माग के हो त अब?
मेरो माग त मेरो आफ्नो अधिकार चाहियो, मेरो अब अधिकार चाहियो। अब उहाँले अब यो मुद्दा किर्ते मुद्दा हाल्नु भएको छ नि त, यो जो उहाँले किर्ते मुद्दा हाल्नु भएको छ, डिभोर्स मुद्दा हाल्नु भएको छ नि उहाँले, अब यो मुद्दाहरू उहाँले फिर्ता लिनु पर्यो, फिर्ता लिनु पर्यो।
अनि त खोइ त अनि त्यो मुद्दा फिर्ता
फेरि उहाँ वार्तामा आउनु पर्यो, बस्नु पर्यो, छलफल गर्नु पर्यो।
अधिकार भन्नाले सम्पत्तिको कुरा गर्न खोज्नु भएको अथवा
हजुर, अधिकार भन्दाखेरि अधिकार के चाहिने हो भने त सबैलाई थाहा छ नि त, सम्पत्ति मात्रै अधिकार होइन नि त।
सम्पत्ति मात्रै अधिकार हुँदैन नि त। उहाँको माया महत्त्व चाहियो, उहाँको प्रेम चाहियो, उहाँको आस्था
उहाँले प्रेम चाहियो,
उहाँले त अब
चाहियो।
आस्था चाहियो।
संविधान विच्छेद गर्न खोजिसक्नु भएको छ नि होइन?
उहाँले त डिभोर्स मुद्दा हाल्नुभयो, जेलमा हालेर मलाई उहाँले डिभोर्स मुद्दा हाल्नु भएको छ।
सावित्री सुवेदीसँगको तपाईँसँग रिलेटेड कुरा चाहिँ अहिले चाहिँ अब उहाँले साथ छोडेको भन्ने कुरा आइरहेछ।
हजुर,
खास कुन शर्तमा तपाईँले उहाँसँग जोडिनु भएको थियो खास?
कसरी चिन्जान भयो?
यस्तो भयो के अरे, कसैले मलाई भन्नुभयो कि सावित्री सुवेदीनिर जानुहोस्, तपाईँ अन्यायमा पर्नु भएको छ भनेर भन्नुभयो। भनेपछि अनि सावित्री सुवेदी बहिनीनिर म गएको हो। मैले गएर आफ्नो सबै फाइलहरू देखाएँ। अनि ए हो ठिक छ, तपाईँ अन्यायमा पर्नु भएको छ दिदी, म तपाईँलाई न्याय दिलाइदिन्छु भन्नुभयो उसले, बहिनीले। अनि हुन्छ भन्ने सबै कागजपत्र हेर्नुभयो, अनि ठिक छ भन्नुभयो मलाई उहाँले। भनेपछि त अस्ति 16 गते मलाई भित्र छिराइदिनु भयो। अब भित्र छिराइ त दिनुभयो त खै त मेरो हक अधिकार त केही पनि छैन तलको फ्लाइटमा मलाई।
तर उहाँले कानुनी लडाइँ लडौँ भनिरहनु भएको रहेछ, तपाईँले चाहिँ आँसु देखाएर अलिकति ब्ल्याकमेलिङ अथवा सर्वोच्च घेर्न जानुपर्छ, तपाईँले सर्वोच्च घेर्नुहोस् भन्नुभएको अरे नि त।
हजुर, राम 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 राम, त्यो कुरा त मैले भनेको छैन भाइ, त्यो कुरा त
तर
उहाँले आफैले भनेको
मैले उहाँसँग।
सावित्रीजीले मसँगको अन्तर्वार्तामा
हजुर
उहाँले भनेको होइन
बकाइदा भन्नुभएको छ,
सावित्रीले भनेको मिडियामै
होइन त
तपाईँले चाहिँ के
छ कि
पहिलेको भिडियो हेर्नुहोस् न तपाईँहरू आफै।
भन्नुभएको अरे भन्दा
हजुर
होइन, उहाँलाई सोध्नुभन्दा पहिलेको भिडियो हेर्नु।
प्रकाशमानको चाहिँ अब मलाई यस्तो गरे,
हजुर,
उहाँले भन्नुभयो सर्वोच्च हेर्ने, 16 दिन आन्दोलनमा बस्ने
मलाई अन्यायमा पारे, उनको पनि बेइज्जत गर्नुपर्छ, सर्वोच्च घेर्न जाउँ भनेर तपाईँले दबाब दिनुभयो अरे सावित्री।
राम राम राम, त्यो कुरा त मैले भनेको छैन हजुर।
होइन होइन, प्रकाश
यो सब झुटो कुरो हो, झुटो कुरो हो हजुर।
उहाँको पहिलेको भिडियो पनि त हेर्नु
मैले
सुमित्रा
पर्यो नि
भनेको छैन,
बहिनीले बोल्न पाउने
हजुरहरूले।
अलि नजिक आउनु।
अधिकार छ नि, बोल्नुहुन्छ नि होइन?
त्यसो होइन उहाँले बोल्नुहुन्छ जो बोल्नुभयो होइन, उहाँले आफैले भन्नुभएको, हामीले भनेको छैनौँ।
मैले त्यो कुरा त भनेको छैन, कुनै कुरा उहाँसँग गरेको छैन। भित्र उहाँले पसाइदिनु भयो, धन्यवाद, म thank you भन्छु बहिनीलाई, म खुसी छु, यस्तो कुरो होइन।
हो, उहाँले पनि तपाईँलाई चाहिँ त्यही भित्र पसाउनेसम्म मात्र साथ दिन्छु भन्नुभएको थियो अरे नि त, घरमा तपाईँलाई छिर्न दिएको थिएन होइन?
हजुर हजुर
मेरो जिम्मेवारी तपाईँलाई घरमा छिराउने भयो, म त्यसको लागि आवाज उठाउँछु भनेर उठाउनु भएको थियो र तपाईँलाई घरमा छिराउनु भयो।
थिएन। सर्वोच्चमै गएर हामी न्यायाधीशलाई धर्न लाउँछौँ
हजुर,
अब उहाँको साथ चाहिँ तपाईँले कस्तो खालको खोजिरहनु भएको हो त?
भनेको मिडियामै छ कि कसरी
मलाई त उहाँले भित्र छिराइदिनु भयो, दिदी तपाईँलाई म न्याय दिलाइदिन्छु भने भित्र त मलाई के अरे केही न्याय पाएको छैन नि। भित्र सबैभन्दा तल्लो फ्लाइटमा मलाई उहाँले राखिराखेको छ, दुईवटा प्रहरी दिनुभएको छ।
तल राखेको छ, हक ऊ पाएको छैन, हक अधिकार पाएको छैन, माथि जान दिइँदैन।
अब यताउति फ्री भएर उ गर्न पाएको छैन, माथि गइरहेको छैन, जानिदिरहेको छैन, प्रहरीले यताउता राखिराख्नु भएको छ।
अनि उहाँ बिचरा आफै अपसेटमा हुनुहुन्छ, उहाँलाई के सोध्नु।
अनि त्यसपछिबाट सावित्री बहिनी 19 गते जानुभयो त्यहाँ भित्र,
त्यही उसलाई साइको जस्तो पारेको छ। बाहिर जा भन्दा बाहिर जाने, भित्र जा
अनि दुईटा
19 गते भित्र
एकछिन
देउरानी
भन्दा भित्र जाने,
जानुभयो।
तर ललिताजी,
जेठानी बिमला कार्की,
यस्तो बनाएको छ एउटा महिला।
एउटा कुरा चाहिँ के भन्दा
एकछिन एकछिन।
रिता कार्की, बिमला कार्की आएर
तपाईँले अब कानुनी लडाइँ नै लड्ने हो, श्रीमान न्यायाधीश हुनुहुन्छ, यसको अर्थ चाहिँ अब तपाईँले आँसु देखाएर आँसुको व्यापार नगर्नुहोस् भन्ने धेरैको सुझाव छ कि तपाईँले आँसुको व्यापार गर्नुभयो भनेर सावित्रीजीले नै भन्नुभयो।
हजुर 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 हजुर,
अब तपाईँहरू कानुनी रूपमै लड्नुहोस् न, हुँदैन?
हुन्छ हुन्छ।
आँसु भनेको त भित्रबाट हजुरको आउँछ नि त, त्यो बनावटी आउँदैन हजुर।
होइन, कति खप्या छ, कति दर्द छ, कति खप्या छ 15 वर्षभित्र भन्ने त्यो कुरा मलाई थाहा छ नि त भाइ,
यो जसरी आमाको स्तरमा दुध हार्मोनियमबाट आउँछ भनेदेखि त्यो आँसु भनेको भित्र
हो,
त्यो त मैले खप्या छ नि त।
चित्त दुखेर आउँछ सर। यो 15 वर्षको यातना हो नि त।
अनि त्यो खपेपछि मैले सबै कुरा निकाल्दाखेरि कसको मन रुँदैन, कसलाई रुन मन लाग्दैन? त्यो आँसुको व्यापार हुन्छ।
मैले यत्रो 15 वर्ष भोगेँ, खपेँ, त्यो आँसुको व्यापार कहिले हुन्छ?
गर्ने भए तपाईँले पहिले पनि गर्ने सक्थ्यो।
म पहिले पनि त गर्न सक्थेँ नि।
सावित्रीजीले अर्को चाहिँ के पनि भन्नुभएको छ भने जस्तै सुरुमा दिदी पीडित हुनुहुन्थ्यो र म उहाँको पक्षमा लड्न गएँ, तर डकुमेन्ट सबै कुरो हेर्दाखेरि पीडित चाहिँ दिदी
हजुर भन्नु सर। हजुर,
श्रीमान
होइन, न्यायाधीश चाहिँ पीडित हुँदो रहेछ भनेर उहाँले भन्नुभयो नि।
खोइ त्यो डकुमेन्ट्स ल्याउनु भएको छ तपाईँहरूले?
उहाँले त्यही भन्नुभएको छ विभिन्न
त्यो डकुमेन्ट्स
होइन, डकुमेन्ट्स
अन्तर्वार्तामा।
हेरौँ, राखौँ, मिडिया समक्ष राखौँ।
ल्याउनु भएको छ? डकुमेन्ट्स छ?
होइन, हामीले उहाँले भन्नुभएको कुरा यहाँ चाहिँ भन्दैछौँ।
होइन होइन होइन, तपाईँ त अब यहाँ
न्यायाधीश पीडित यदि हो भने उहाँलाई सन्तान एउटा चाहियो भन्दा उहाँ दिल्लीमा किन न्यायाधीशको सहमत अनुसार पठाउनु भयो न्यायाधीशले?
त्यो डकुमेन्ट त चाहियो नि त। तपाईँले त उतैबाट प्रश्न लिएर आउनुभएको रहेछ नि त, बुझ्नुभयो भने तपाईँले प्रश्न त उहीँबाट लिएर आउनुभएको रहेछ।
फेरि न्यायाधीश उहाँ पीडित हुनुहुन्थ्यो भने आफ्नो श्रीमती लिन किन जानुभयो न्यायाधीशले?
प्लिज प्लिज हेर्नुहोस्, तपाईँहरूले प्रश्न उहाँबाट लिएर आउनुभएको हो, तपाईँहरूले
किन जानुभयो न्यायाधीश
उहाँले विभिन्न
यो प्रश्न सर्वोच्चबाट लिएर आउनुभएको रहेछ।
लिनलाई?
यो
यदि
सर्वोच्चबाट होइन, फेरि
होइन होइन, यो प्रश्न हजुरको सर्वोच्चबाट हो।
ललिता के
22 दिन जेल हामी काटेर आयौँ, एकछिन एकछिन, 22 दिन हामी जेल बसेर आयौँ। मेरो बहिनी 15 वर्षले पीडित छ, त्यो क्वेसन तपाईँहरूसँग छैन।
होइन, हामीले गरेको क्वेसन होइन यो।
प्लिज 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 प्लीज, यो क्वेसन भनेको हजुरको सर्वोच्चबाट आएको हो।
हो सबै सर्वोच्च पैसाको व्यापार होइन, आँसुको व्यापार होइन।
यो प्रकाश मान सिंह राउतबाट आएको क्वेसन हो यो। सुन्नुहोस् न, 22
याद गर्नुहोस् मिडियाहरू, तपाईँहरू सबैले याद गर्नुहोस्।
दिन हामी जेल बसेर आयौँ, 22 दिन हामी जेल बसेर आयौँ।
सर्वोच्च अदालतको चाहिँ प्रकाशमान सिंह उहाँ चाहिँ मजबुत पैसामा छ भनेर तपाईँहरू नसोच्नुहोस्।
15 वर्षले मेरो बहिनी पीडित छे, आइभीएफ गराएर एउटा कुमारी केटीको यहाँबाट दुध बग्यो, ट्युमर यहाँ पलाएको छ, त्यो क्वेसन हजुरहरूसँग छैन।
तर एउटा चेलीको हट्टे कति छ, छातीबाट उसको दुध बगेर गएको छ, तपाईँहरूले के सोच्नु भएको छ?
क्वेसन तपाईँ सोध्नुहुन्छ सावित्री सुवेदीको, सावित्री सुवेदीको हामी आभारी छौँ।
पालेसँग एकैछिन
तपाईँहरू यसै गरी मिडिया
सावित्री
होइन ललिताजीलाई बोल्नु
के पिक्चर मात्रै
उहाँले
एकैछिन,
देखाउने ढङ्गले काम
भन्नुभएका
प्लिज प्लिज, पहिले मलाई पनि त बोल्न दिनुहोस्।
नगर्नुहोस्
हो एकछिन एकछिन पक्नुहोस् न।
ललिताजीलाई के बोलाउनुहुन्छ हजुरहरूले? क्वेसन हजुरहरूले क्वेसन आफ्नो क्वेसन राख्नु, जो एउटा
होइन, हामी पनि यो केस सल्टियोस् भन्ने नै चाहन्छौँ।
होइन होइन, केस सल्टियो भन्यो भने त यस्तो यस्तो कुरा लिएर थोरै आउनुहुन्थ्यो हजुरहरू।
होइन
मलाई उहाँले 16 गते भित्र पसाइदिनु भयो, 19 गते
यो ठुलाको मात्रै देश भइरहेछ,
दिदी,
आउनुभयो, 19 गते भित्र आउनुभयो।
यो नेपाली माटो जन्मभूमि आमा सम्झिनुहोस्। तपाईँहरू सबैले यहाँ कसरी टेकेको छ, तर आमा सम्झिनुहोस्।
आइसकेपछि बहिनीले त्यहाँ कुरा गर्नुभयो, म बाहिर
यो छोरी सबैको
दिदी
वासरुमको लागि म
नेपालको छोरी सम्झिनुहोस्, तपाईँहरूको दिदी बहिनी सम्झिनुहोस्।
पालेसँग एकैछिन पालेसँग
वासरुमको उहाँले 16 गते मलाई भित्र पसाइदिनु भयो, के अरे ऊ बहिनीले, त्यसको सुमित्रा बहिनीले, त्यसको लागि धन्यवाद छ।
सुमित्रा बहिनी,
म तपाईँलाई न्याय दिलाइदिन्छु भन्नु।
सावित्रा हो
सावित्री सुवेदी,
सावित्रा सुवेदीले 16 गते पठाइदिनु भयो।
हामी उहाँको केही कमेन्ट गर्न चाहँदैनौँ।
एकैछिन भन्नु
अब उहाँले बोले जस्तो त के अरे मैले बोल्न मिल्दैन, अब उहाँ त जे पनि बोलिहाल्नुहुन्छ, गर्नुहुन्छ, यस्तो कुरो होइन, होइन।
तर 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 जेल जसरी 22 दिन हाल्नु भने त्यसमा चाहिँ अब तपाईँहरूले कृत्य गरेको थाहा पाएर त उहाँले जेल हाल्नु भएको रहेछ।
हजुर। किर्तेले फेरि हामीलाई किन जिल्ला अदालत
न्यायाधीशज्यू आफै किन
उसैले सिकाएको, जाने बाटो उहाँले नै सिकाइसकेको।
उदय
हामीले कृत्य गरेको हो उहाँले भन्नुभयो, हामीलाई यी प्रकार कटारीमा 22 दिन लगाएर थुनाउनु भयो। फेरि 22 दिनको दिन उहाँ आफै किन किशोरजङ कार्कीलाई गएर 21 दिनको दिन गएर हामीलाई किन 2.25 घन्टा श्रीमतीसँग वार्ता गरेर हामीलाई किन झिकाइयो?
21को दिन किन लिएर आउनुभयो त?
मैले यो कुरा गाईघाटको न्यायाधीशज्यूलाई पनि गरेको थिएँ मैले।
हजुर,
श्रीमान, के भनेर हामीलाई कृत्यमा हालियो,
सचिव जेल नजाने।
एकैछिन दिदी,
एकछिन
के भनेर हामीलाई तपाईँले कृत्यमा यहाँ 22 दिनसम्म थुनामा राख्नुभयो र आज के भनेर हामीलाई छोड्दै हुनुहुन्छ?
छोड्दै हुनुहुन्छ।
सर, यदि हामी दोषी हौँ भने हामीलाई कारवाही हुनुपर्छ, यदि हामी दोषी छैनौँ भनेदेखि हामीलाई सफाइ पत्र हामीले पाउनुपर्ने हुन्छ। मलाई हिजोको दिनमा मेरो छोरोले, 4 वर्षको छोरोले प्रश्न गर्यो, 6 वर्षकी छोरीले प्रश्न गरेकी छ मलाई, बाबा हजुरलाई किन पुलिसले समातेर लगेको? मेरो छोरी 6 वर्षको छोरीले प्रश्न गरेकी छ, बाबा हजुरलाई किन पुलिसले जेलमा हालेको भनेर। मसँग जवाब थिएन। मैले त्यही जवाब मैले न्यायाधीशज्यूसँग मागेको छु।
न्यायाधीशज्यूसँग छैन।
न्यायाधीशज्यूले भन्नुभयो यसको जवाब हामीसँग छैन, हामीलाई यसको जवाब हामीसँग छैन, यो जवाब माग्ने भए हजुरहरूले उतै माग्नुपर्ने हुन्छ, यसको जवाब केही छैन भन्ने भन्नुभएको छ।
हामीलाई
अब आज पत्रकार सम्मेलन छ, हामी सोलुसनमा जानुपर्छ है। अब हामीले भाड भैलो आफ्ना कुराहरू अथवा उताको कुरा सुन्ने भन्दा पनि अब कसरी हुन्छ सोलुसन निकाल्ने हो।
हजुर
तपाईँहरूले देख्नुभएको सोलुसन चाहिँ के हो समाधानको बाटो?
एक मिनट, सोलुसन भनेको हजुरलाई यहाँ को देखिन्छ? हजुरलाई मलाई भनिछु ल, हजुरले भन्नु त, सोलुसन भनेको यहाँ को आउनु पर्ने? सोलुसन कहाँबाट निस्किन्छ?
होइन, अब न्यायाधीश पनि यो विषयमा नबोलिकन हामीले एकतर्फी
हजुर, हो, ठिक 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 ठिक, हजुर हजुर, एक म बोल्नु बोल।
होइन त्यो कुरा हो, होइन हो कि होइन?
यहाँ निजी सोलुसन को कोबाट निस्किने हो?
होइन, अब पारिवारिक कलह देखिन्छ तर दुवैजना त हुनु पर्यो नि।
हजुरले होइन, मैले कुरै बुझ्नु भएन। मैले हजुरलाई सोधेको सोलुसन कसले निकाल्ने हो यहाँ? नाम भनिदिनु प्लिज प्लिज। यसमा अब यसमा पछाडि नपर्नुहोस् प्लिज, को बोल्नै पर्यो।
होइन, अब प्रकाशमान सिंह त बोल्नै पर्यो। अब
दोस्रो को बोल्नु पर्ने?
दोस्रो अब हाम्रो ललिताजी हो।
ललिता राउत बोल्नु पर्ने। भनेपछि हामी को को बोलिराखेका छौँ? हाम्रो त बोल्ने अधिकार छ, किनभने हामी 22 दिन जेल काटेर आएको छौँ। त्यसमा 22 दिनमा हाम्रो कसैले आजसम्म हामीलाई जवाब दिएको छैनन्।
कुनै पनि श्रीमानले श्रीमतीलाई जेल हाल्छ, कुनै पनि श्रीमानले श्रीमतीलाई जेल हाल्छ। जोगाउने भनेको त बुवा आमा हो, बुवा आमा पछिबाट त श्रीमतीलाई जोगाउने हो नि त।
भनेपछि हामी त हाम्रो त बोल्ने अधिकार छ नि त। दोस्रो भनेको हाम्रो उसको श्रीमान श्रीमतीको कुरा हो, ठिक छ, आफ्नो ठाउँमा छ। हामीलाई 22 दिन राखिएको छ जेल, हाम्रो त बोल्ने अधिकार छ। मेरो श्रीमतीलाई 22 दिन राखिएको छ जेलमा, के कति कारणले भन्दाखेरि छैन। ल हेर्नुहोस् है, हजुरको जन्म दर्ता बनाउन जाँदाखेरि म बहिनीलाई लिएर गएको त्यहाँनिर जब कुरा फर्ममा गर्दा अहिले नागरिकतामा र जन्म दर्तामा त आमालाई पनि त अधिकार राज्यले हामीले यो दिएको छ नि त, अहिले आमाको पनि अधिकारले नागरिकता बन्छ भनेपछि एउटा जन्म दर्तामा त सचिवले भन्नु पर्दैन कि यहाँ तपाईँले आमाको ठाउँमा सही गर्ने र बाउको ठाउँमा सही प्रकाश लेख्न लाएर ल्याप्से लगाउने।
न्याय पनि छँदैछ नि त्यही सही गर्नु। अब न्यायाधीश, सर्वोच्चको न्यायाधीश
यो नियोजित हो, यो एकदम यो प्री प्लान हो, यो एकदम यो प्री प्लान हो।
सचिवलाई मिलाएर पुरा ट्र्याप पारेर
अनि यो के अरे यहाँ गरिदिनुहोस् हुन्छ
यो एउटा के गर्ने भने यो फसाउनलाई हाम्रो न्यायाधीशले,
फसाउनको लागि त्यसै गर्यो।
उहाँले योजना बनाउनु
सर्वोच्चको न्यायाधीश प्रकाश मानसिंह रावजीको एउटा एकदम नियोजित हो यो।
16 वर्षमा केही त चाहियो नि।
15 वर्षमा कुनै उसको गल्ती नभेटाएपछि ल ठिकै छ, अहिले जन्म दर्ता गराउनु नभए नागरिकताको फोटोकपी दिनुपर्ने के काम थियो?
मेरो नामै काफी छ, जाऊ तिमी गर।
न्यायाधीशजीले यो नागरिकताको फोटोकपी र त्यहाँ सचिवले बाउको नाउँमा किन प्रकाश लेख्न लाए श्रीमतीलाई? यो त सही किन गर्न लगायो?
होइन, साइन गर्न किन लाग्यो? उसले सिग्नेचर गर्न नलाउनु पर्ने नि त, आमाको नाउँले पनि त हुन्छ जन्मदर्ता, जन्मदर्ता बनाउनु।
आमाको अधिकार होइन, आमाको अधिकार छ कि छैन त्यहाँ? आमाले को अधिकार छ कि छैन त्यहाँ निजी जन्म दर्तामा सही गर्ने र बच्चाको नागरिकतामा आमाको सही मात्रैले बन्छ कि बन्दैन? भनेपछि यो त नियोजित चाल हो नि त, यो फसाउन खोजिएको हो, अरू केही पनि होइन।
के भन्नुहुन्छ त
हजुर,
ए
ल
हो, रेप गरेर रेपको आरोप लाउनु भएको
मेरो बहिनीको माग के रहेछ त? ल हेर्नुहोस् के गर्छ।
म बच्चा बहिनीको मेरो बहिनीको माग पनि के होला भन्नुहोस् न।
बहिनी र ज्वाइँको यहाँ वार्ता भइरहेछ।
सिर्फ एउटा बच्चा चाहिएको
एउटा बच्चाको लागि अहिले 15 वर्ष यसरी पीडा सहेर
मेरो बहिनीले
म बोल्नु नि एकछिन,
बसेकी।
ललिता राउतले तपाईँको मलाई
तर अब केस हाल्नुपर्ने टाइपको हो कि यो चाहिँ तपाईँहरूले नै केस लड्नुपर्ने जस्तो देखिन्छ कि
हामी केस सक्छौँ? हामीले केस कसले लिने?
कसले लिने केस?
हाम्रो वकिल तपाईँ दिलाइदिनु एउटा हामीलाई।
हामी एउटा कुरा राखौँ, मलाई एउटा कुरा सोध्छु,
होला नि त, सम्बन्धित निकाय सरकार केही भन्न चाहनुहुन्न?
होइन? सरकारी वकिल हुन्छ अथवा
छैन छैन, सरकारी वकिलले हजुरको केस हाम्रो हामीले कटारीको 22 दिन हामीलाई जेल राखियो।
वकिल लाग्ने भएको भए हाम्रो केस लिने भए हामी जेल जान्थ्यौँ 22 दिन। हामीलाई त 22 दिन हामीलाई जेल किन राख्यो?
हामीलाई सबभन्दा पहिले यसको इन्साफ चाहियो।
मैले अस्ति गएर पनि यही सोधेको छु,
ललिताजी तपाईँ अलि
उहाँले आएर सबभन्दा पहिले हामीलाई 22 दिन के कति कारणले राखियो?
मैले न्यायाधीशज्यूलाई श्रीमानलाई भित्र कोठामा गएर अस्ति त्यही भनेको छु कि हजुरले हामीलाई 22 दिनसम्म किन थुनामा राखियो, होइन?
16 गतेको कुरा हो, मेरो श्रीमतीले त्यही कुरा भने नि।
म गएर भनेको छु भित्र गएर, अनि फेरि किन निकालियो?
हामीलाई 22 दिन किन राखियो?
त्यो हामीलाई जवाब चाहियो त्यसको।
हामी 22 दिन बसेको कारण किन? अगर हामीले कृत्य, हामी त सुरुदेखि हामीले इप्रका कटारीमा डिएसपीलाई हामीले भन्यौँ, उदयपुर अदालतमा गएर हामीले श्रीमान भन्यौँ, 1 नम्बर श्रीमानलाई 2 नम्बर श्रीमानलाई हामीले गएर भनेको, श्रीमान अगर हामीले गरेको भने हामी दण्डको हामी ऊ छौँ, भागीदार छौँ, होइन?
हामीले त गरे होइन, उहाँले भन्दै हुन्छ मैले गरे हो, उहाँको श्रीमतीले, हामीले गरेका छैनौँ।
होइन भने हामीले के कति कारणले 22 दिन राख्यो एउटा हामीले लिखित दिँदाबाट हामी त्यहाँबाट 4 बजे अफिस बन्द हुने, हामी 8 बजे रातिसम्म त्यहाँ बसेको छौँ। 8 बजेसम्म अदालत, 8 बजेसम्म अदालत खुला हुन्छ।
त्यो अदालत अनि सरकारी अदालत खुला हुन्छ, तर न्यायाधीशको अर्डर थियो नि त त्यहाँबाट, सर्वोच्चको न्यायाधीशको अर्डर
सर
हजुरको यो
थियो,
अब तपाईँले
26/11 मा बम्बईमा जो हमला भएको थियो नि, त्यति बेला हजुरको रातभरि अदालत खुलेर तपाईँ उसलाई याकुबलाई फाँसी लगाइएको थियो।
फाँसी लगाएको थियो। त्यस्तै हाम्रो लागि अदालत खुला छ, किन सर्वोच्चको न्यायाधीश छ नि त।
त्यस्तै हाम्रो केसमा राति 8 बजेसम्म के जिल्ला अदालत हजुरको गाईघाट खुलेको छ। के भन्दाखेरि माथि हुँदैछ, वार्ता हुँदैछ, मिटिङ केस उदयपुरको मिटिङ यहाँ काठमाडौँमा हुने मिटिङ
मिटिङ भइरहेछ, मिटिङ हुने काठमाडौँमा सर्वोच्चमा
अब यो विषयको जवाफदेही न्यायाधीश प्रकाश मानसिंह हुनैपर्छ। अब ललिताजीलाई म अन्तिममा सोध्न चाहन्छु, ललिताजी अब तपाईँ मेलमिलापको बाटो चाहनुहुन्छ कि डिभोर्स?
110%
यो चाहिँ अलिकति क्लियर भनिदिनुहोस्।
मेलमिलाप नभएको भए त बिचरा घरमै बस्ने थिएन नि।
मेलमिलापै जान्छ। अब यो उमेरमा उसले कहाँ जाने?
तपाईँ मेलमिलाप चाहनुहुन्छ?
हिजो रातिको हजुरलाई घटना थाहा छ, राति 10 बजे आएर श्रीमान तलको यो चेन गेट बन्द गरेर मेरो बहिनीलाई तल राखेर माथि गएका छन्।
घर माथि सुतेर तल राखेर पुलिसहरू सुत्ने ठाउँमा राखेर माथि सुतेको,
पुलिसहरूको ठाउँमा ठाउँ ठाउँमा सुतेर दुईटा ले महिला पुलिस दिएर अहिले उ गरेका छन्।
अनि त्यो चाहिँ कसले गर्ने?
हामीले बहिनी न्यायाधीशज्यूलाई दिएको नि त, पुलिसलाई दिएको होइन।
बिचमा सम्पर्क तपाईँको भयो भने उहाँसँग के भन्नु?
छैन हामीसँग इप्रका कटारीमा हजुरको हाम्रो 21 दिनको दिन गएर श्रीमानले 2 घन्टा 15 मिनट बहिनीसँग वार्ता गरे, हामीले 2 मिनट कुरा गर्छु भन्दाखेरि हामीसँग कुरा नगरेर उहाँ हिँड्नुभएको।
हामीलाई प्रश्न गर्दा आजसम्मै गएको छैन।
ललिताजीसँग चाहिँ बिचमा कुरा भएको छैन?
यहाँ बाहिर
तपाईँ घरभित्र छिरिकन कुरा भएको छ कि छैन उहाँसँग?
के अरे कसको
के भन्नुहुन्छ ल
यहाँ हुँदैछ
कुरा भएको छैन?
प्रकाश श्रीमानसँग?
हाम्रो श्रीमानसँग कुरा भयो कि भएन?
श्रीमानको न्यायाधीशको
यहाँ छ रेकर्डिङ छ, रेकर्डिङ छिटो छिटो रेकर्डिङ।
कुरा भएको छैन, कुरा भएको छैन, कुरा भएको छैन मेरो।
होइन, अनि उहाँले त फेरि यो मिडियामा गएर हल्ला
कुरा केही पनि भएको छैन?
हिजो आउनुभयो, दिउँसो आउनुभयो, दिउँसो आइवरिकन
गरेको सुन्नु न ललिता सिस्टर,
हटा न छोड
अनि जानुभयो। राति 10 बजे आउनुभयो। 10 बजे आएपछि तल गेटमा च्यानलमा तालचा लाग्यो, उहाँ माथि सुत्नुभयो, मलाई तलको फ्ल्याटमा राखेको छ दुईवटा लेडिज।
केही भन्नुभयो?
केही पनि भन्नु भएन,
कुरै भएको छैन?
केही
बोल्नु भएन मसँग।
मिडियामा किन कुरा गर्नुहोस् भनेर धाक धम्की दिँदै हुनुहुन्छ अरे भन्ने पनि सुनिन्छ हो।
तपाईँले के भन्नुभयो? के भन्नुभयो?
है।
अब
धाक धम्कीको कुरा पनि गरिराख्नु भएको छ अरे उहाँले भन्ने कुरा सुनिन्छ।
धाक धम्की त उहाँ इप्रका कटारीमै दिएको हो नि त।
यहीँ अहिले पनि भनेको, अस्ति मेरो सामने भनेको,
अहिले
उहाँले अस्ति किशोर कार्कीको र
के भन्नुभयो?
मेरो सामनेमा
उत्तम
सार्वजनिक
उहाँले अस्ति भित्र जाँदा,
किशोर कार्कीको र
मिडियामा
के भन्नुभयो?
अस्ति हामी भित्र गएको थियौँ नि जो 16 गते हामीलाई बोलाइयो, भित्र लगेपछि के भन्नुहुन्छ भनेदेखि मैले भनेको ल हामीलाई चाहिँ जेल किन हालियो, हामी किन बस्यौँ भन्दाखेरिमा अझ पनि हालिन्छ, कति वर्ष त 22 वर्ष अरे अझै जेल हाल्छौँ अरे।
तपाईँ गर्छु भनेर धाक धम्की दिइराख्नु भएको छ भन्ने कुरा पनि सुन्नुमा आएको छ नि त।
अनि हामी अगर हजुरलाई हामीले बदनाम गर्न चाहेको भए जो 2 बजे रातिसम्म उहाँ बाहिर उठ्दाखेरि अनामनगरको डिएसपीले उहाँलाई उहाँ छोड्यो कुपन्डोल महिला सेल जान भन्दा उहाँ मानिसेन, किन अब इज्जत जान्छ होइन,
महिला सेल जानु भनेको थियो खूब उहाँ कालीमा।
आफ्नो दुलाको किन इज्जत प्रतिष्ठा सिधाइदिनु भनेर भन्नुभयो।
श्रीमानको कसरी गर्ने भनेर गइसेन। 30 गतेको कुरा हो, असोज 30 गतेको कुरा होइन। जानु भएन भन्दा गएको भए त तपाईँलाई नै हतकडी लगाएर लान्थ्यो र महिला सेलले भनेर न्यायाधीश साहबले भनेको। अनि
अहिलेसम्म भन्दै हुनुहुन्छ तपाईँ
तपाईँहरूले चाहिँ अब कानुनी प्रक्रिया के
अहिले भन्दै हुनुहुन्छ
महिला सेलमा जानुहोस् न,
के गर्नुभएको छ त?
हजुर
तपाईँलाई ती थुनिदिन्छ।
अहिलेसम्म न्यायाधीश विरुद्ध कानुनी प्रक्रिया चाहिँ के के अवलम्बन गर्नुभएको छ? कानुन त तपाईँहरूको पनि हो, न्यायाधीशको मात्रै हातको कुरा होइन।
के हजुर अब कसले लिने, हाम्रो कसले लिने?
र तपाईँहरूले
न्यायाधीशमा सबै डराउनुहुन्छ, कुनै वकिल छैन हामीसँग। वकिल हामी सबले हामी
कोही अगाडि आउन चाहिरहेको छैन, मिडियामा
अनि यहाँ महिला
जो वकिल लिएर जान्छौँ हजुर
आइपनि आउन पाउँछ।
अधिकारवादीहरू, महिला कानुनी सेवा दिने संस्थाहरू छन् होइन?
के छैन, खोइ कसैलाई एउटा सावित्री जानु, सावित्री बहिनी उहाँ पनि घर छिराइदिनु भयो। त्यो पछि अब के भयो के भएन, ल म त अब तपाईँको साथ दिन्न भनेर हिँड्नुभयो। त्यो पछि थाहा छैन यो लडाइँमा दिन्न।
16 गते भित्र छिराइदिनु
अब
न्याय माग्न आएको
भयो, 19 गते बहिनी आउनुभयो, बहिनी आएपछि
त भित्र पसाइसकेपछि होइन,
न्याय माग्न के गर्ने हामी?
त्यहाँ देउरानी जेठानीसँग के कुरा भयो, त्यसपछिबाट त बाहिर निस्किनु भयो।
भित्र पसाउनु मात्रै त होइन नि त, भित्र पसाउनु मात्रै हो त।
बाहिर निस्किएपछि ल म त के अरे केही गर्न सक्दिनँ, तपाईँहरूको लागि केही गर्न सक्दिनँ भने सावित्री बहिनी
अब उहाँलाई हक अधिकार पनि त चाहियो नि, भित्र गएपछि उहाँको घरको सबै आफ्नो हुनु पर्यो।
होइन, सावित्री बहिनीको हामी आभारी छौँ।
भाग्नुभयो, गर्नुभयो, हिँड्नुभयो।
उहाँले
उहाँले पसाउनु भयो
आभारी छ
हाम्रो लागि जो
भित्र,
उहाँले भित्र पठाइदिनु भयो, हामी खुसी
गर्नुभयो धेरै गर्नुभयो
उहाँले भित्र
छौँ, धन्यवाद।
हाम्रो लागि। त्यो
यस्तो
छिराइदिनु भयो होइन त,
उहाँको काम थियो, भित्र पसाइदिनु भयो, ठिक छ।
पो होइन,
हामीलाई उहाँसँग कुनै गुनासै छैन।
छैन।
होइन, उहाँले त जायज काम गर्नुभयो नि त,
तर भित्र
उहाँले सुरुमा एकदमै हाम्रो
श्रीमतीलाई श्रीमानका
पसाउनु
राम्रो जायज
घरमा लगेर राख्नु
हो, अब उहाँ
लगेर एकदम एकदम हामी उहाँको आभारी छौँ। हामी त भन्दैछौँ त, हामीले उहाँमाथि हामीले
होइन उहाँले पसाइदिनु भयो
उहाँले भित्र पसाइदिनु भयो, खुसी छौँ, खुसी छु म, त्यसको लागि खुसी छु।
केही पनि भनेको छौँ, हामीले उहाँमाथि कुनै ब्लेम पनि लगाएको, हामीले त यति मात्रै भन्नु त
ललिताजी, तपाईँ
यस्तो पो होइन।
बहिनीलाई उहाँले गएर
अन्यायमा परेको त बल्ल थाहा भयो नि त, तपाईँले पहिला पनि यो कुरा निकाल्न सक्नुहुन्थ्यो, किन यो गुपचुप राख्नुभयो त?
न होइन, उहाँलाई भन्नुभएछ जानु हुँदैन त भन्दिनँ, भन्नु न त्यो कुरा।
सर्वोच्च जान हुँदैन, जिल्ला जान हुँदैन, नजाऊ नगर भनेर उहाँले भन्नुहुन्थ्यो।
उहाँले भनेको सुने हामीले, शिष्य गरेँ मैले
शिष्य एउटा बाहिर
छिरिक्क तिमीले
भयो भने म
हजुरको एउटा
अब न्यायाधीश हुने बेलामा छिरिक्क
न्यायाधीश हुन पाउँदिनँ,
सिपाहीसँग त कुरा
तिमीले केही कुरा गर्यो भने फेरि मलाई न्यायाधीश हुन दिँदैन, बढ्दैन भन्थ्यो।
न्यायाधीश हुन पाउँदिनँ भन्ने रे।
घरको कुरा केही बाहिर गर्नु हुँदैन, यहाँ तल प्रहरीहरू नगर, यो कुरा हेडक्वार्टरमा पुग्छ, गराउँछ ओर्छ भनेर भन्नुहुन्थ्यो उहाँले।
8-10 वर्ष यस्तै यस्तै हुँदै गयो।
यस्तै यस्तै भयो, समयले पर्खिँदैन नि, समय त बितिरहन्छ नि।
एउटा कुरा विचार गर्नुहोस् न, यत्रो सानो कुरालाई यत्रो ठुलो इस्यु
मेरो लोग्नेको इज्जत प्रतिष्ठा मान मर्यादा भनेर म बसेको नि त।
ए
बनिसकेपछि उहाँले आएर एउटा आफ्नो श्रीमती सम्हाल्नु पर्दैन?
सम्हाल्न सक्नु हुँदैन।
के भइरहेछ यो बताउनुहोस् न।
मैले भने त अस्ति जुन दिन 30
उहाँको यो के भएको यो उहाँलाई, यो मलाई लागिरहेछ के भने उहाँको सलाहकार जो छ नि, उहाँको सलाहकारले उहाँलाई डुबाउन खोजेको, अरू केही होइन।
गते जो असोज 30 गते उहाँलाई 2 बजे रातिसम्म बाहिर रोडमा उठ्दा अनामनगरको डिएसपीले छोड्ने बेलामा
यो उहाँको सलाहकारले नि उहाँलाई राम्रो सलाह दिइरहेको छन्। उहाँको सलाहकार भनेको विष्णु के अरे के यो विष्णु कार्की, किशोरजङ कार्की र यो उत्तम कार्की रिटायर्ड डिआइजी।
श्रीमतीलाई रातो रोडमा उठाउनु भएन। श्रीमान हुनुहुन्छ सर्वोच्चमा न्यायाधीश प्रकाश मान सिंह राउत।
यो उहाँले के गरिरहन्छ भने उहाँहरूले ग्रान्ड डिजाइन गरेर यो सब उहाँहरूको नियोजित चाल हो क्या।
श्रीमान
नभए एउटा श्रीमतीलाई ए भाइ गएर त खुरुको एउटा श्रीमती ल्याएर राख
कहाँ हुनु उहाँनिर त्यो
बिहे हामीले
घरमा भन्न सक्नुहुँदैन?
वरिपरि सबैले नोकर पो सोचेर
गराइदिएको।
बिहे हामीले गराइदिएको गएर त आफ्नो श्रीमतीलाई राख
उहाँलाई।
तैपनि त
भन्नुको साटो उल्टा घरभित्र पस्न नदे भन्ने हो।
ल ल सुन्नुहोस् न, मिडियामा अहिले म भन्दैछु, अहिले सम्झेँ मैले, अस्ति हामीले थाहा पाएको त्यहाँ अगाडिको जो पसलवालाहरू छन् नि सबैले उहाँलाई देख्दा त भने उहाँ श्रीमती हो न्यायाधीशको श्रीमती, हामीले त नोकर सोचेको।
सबैले उहाँ नोकर नै सम्झेको रहेछ। ल विचार गर्नुहोस् न, त्यहाँका छर छिमेकीहरूले
अनि ल के भनेको छिमेकीले के भनेको, हामी त नोकर सोचेको, हामीले त भने उहाँ त बाहिर आउँथ्यो 300को ट्राउजर लाउनुहुन्थ्यो, माथि फुल गमलामा गोडा देख्थ्यौँ, बढारेको देख्थ्यौँ, हामी त नोकर हो भनेर सोचेको थियौँ। त्यो अनि मैले भने अब सिन्दुर नलगा भने श्रीमानले उहाँलाई, पोते नलगा भने, रातो लुगा नलगा भने, चुरा नलगा भने, किन भनेदेखि नलगाउ रे, सिम्पल बस रे, त्यसो उहाँ पनि त्यस्तै गर्ने। हामीले भन्दा हामीलाई गाली गर्ने उहाँले, अस्ति गयो जो डुब्यो
जसले देखायो त्यो गयो डुब्यो।
हो, उहाँले जे जे भन्नुहुन्थ्यो म त्यही त्यही मान्थेँ।
उहाँले जो भन्ने 60,000 मेरो तलब छ, अनि
तपाईँले चाहिँ श्रीमानको इज्जतको लागि सम्मान गरिराख्नु भयो।
एकदम एकदम श्रीमानको त मैले एकदम सम्मान गरेँ, उहाँ बाहेक त यो दुनियाँ मैले कसैलाई हेर्दिनँ देखेँ।
60,000 मेरो तलब छ, सुन्नुहोस् न, 60,000 मेरो तलब छ, त्यसैबाट ड्राइभरलाई दिनुपर्छ, घर भाडा तिर्नुपर्छ, त्यो घर पनि हाम्रो होइन, हामीले भाडा दिनुपर्छ।
अब आजलाई यतिकै गरौँ, अब हाम्रो भित्र पनि कार्यक्रम हुन्छ।
कति कुरा सोध्नु न उहाँलाई, मेरो त टाउको चर्किन्छ भनेर।
अब भयो हस्
अस्ति नोकर भन्दा हामी त बेहोस भएको थियो त्यहाँ साइडकोले।
बाबु।